नमस्कार, बिहान 10 बजेको माउन्टेन खबरमा स्वागत छ। म टङ्क आचार्य। हरेक सुशासन माउन्टेन एफएमको अभियान निष्पक्ष समाचार र ताजा जानकारीका लागि माउन्टेन खबर रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्ज चिमाराबाट सुन्दै हुनुहुन्छ। साथै तपाईँले हामीलाई रेडियो कर्णाली एफएम 105.2 मेगाहर्जको ब्यान्ड, रेडियो कर्णालीको फेसबुक पेज र हाम्रो पात्रोबाट पनि संसारभर एकसाथ सुन्न सक्नुहुन्छ। त्यसै गरी सामाजिक सञ्जालहरू फेसबुक, टिकटक र युट्युबबाट पनि विश्वभरिबाट हामीलाई हेर्न र सुन्न सक्नुहुन्छ। माउन्टेन खबरको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। एकै दिन काङ्ग्रेसका 4 र रासोपाका 2 चुनावी सभा, 4 खर्ब 6 अर्ब लगायत अनुमान लागत अनुमान गरिएको बुढी गण्डकीका नाममा सरकारले नागरिकबाट 1 खर्ब 72 अर्ब उठाइसक्यो। परियोजना कहिले सुरु हुने अझै छैन टुङ्गो। ब्रिटिस गोर्खा सैनिकको मुद्दामा सर्वोच्चको फैसला, नेपालमै भर्ती, पेन्सन र व्यवस्थापनका लागि छुट्टै निकाय बनाउन निर्देशन। चुनावको बेला मौसमको उल्लेखनीय प्रभाव नपर्ने, केही ठाउँमा फाटाफुट्टा वर्षा र हिमपातको सम्भावना। फागुन 21को प्रतीक्षामा जुम्ली मतदाता, गुठीचौरदेखि सिंजासम्म मतदातामा उत्साह र चुनावी माहौल तात्दै। र बोलिभियामा सैनिक विमान दुर्घटना हुँदा 15 जनाको मृत्यु, पुलिस र आर्मी जय ट्रफी क्रिकेटको फाइनलमा।